हेलो एभ्रिवान, नमस्ते सबैलाई। आज शनिबारे बसाइमा हामी चाहिँ आज यसो खोलातिर, जङ्गलतिर दाउरा काट्न गइरहेछौँ है। पानी सानी बोकेर टक्क लगाएर म चाहिँ अहिले ठ्याक्कै यो खोलामा यो पुलमा बसिरहेको छु। यस्तो पुल तरेर जानुपर्छ। यतातिर हाम्रो डोल्पातिर चाहिँ अब गाडी हिँड्ने, मोटर हिँड्ने चाहिँ सानो सानो जीप हिँड्छ। यो जीप हिँड्नलाई अब ठुलो अब स्काइभेटरहरू मालवाहक आयो भने चाहिँ तल खोलाबाट जान्छ भनेपछि अरू बेला चाहिँ यस्तो हामी पुलमा सानो जीप जाने गर्दछ। यसरी नै हामी आज दाउरा काट्ने भनेर ल आइज। डरायो यो, हेरिरहेछ। हामी यसो दाउरा काट्छौँ भनेर आज माथि जङ्गलतिर गइरहेछौँ। सबैजनालाई फेरि पनि नमस्कार भन्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। सबैले सब्सक्राइब गरेर, भिडियो लाइक गरेर, कमेन्ट गरेर माया गरिदिनु होला। हामी चाहिँ यसरी दाउरा काट्न पछाडिबाट पनि साथीहरू आउँदै हुनुहुन्छ र म चाहिँ अलि पानी बोकेर अगाडि हिँड्न छु भनेपछि अन्य साथीहरू चाहिँ माथि गइसक्नु भएको। उहाँहरूलाई पनि म अहिले तपाईँसम्म देखाउने प्रयास गर्छु। गाह्रो छ हजुर, के गर्ने, गाउँले जीवन। गाउँघरमा गइसकेपछि काम त गर्नै पर्यो। काम गर्ने क्रममा अहिले चाहिँ हामी ठ्याक्कै दाउरा काट्ने भनेर जाँदैछौँ। यहाँ मेसिनहरू पनि हुँदैन, हातले काट्ने हो। पछि धेरै दुःख हुन्छ। यो गाउँदेखि आएको, त्यहाँ छ हाम्रो चाहिँ बसाइ गाउँमा। उता माथि हिउँ परिरहेको छ, अझै पनि हिउँ पग्लिरहेको छैन। त्यो चाहिँ हाम्रो डोल्पा जिल्लाको जगदुल्ला गाउँपालिकाको 1 नम्बर वडा नै पर्छ। त्यो चाहिँ कागमारा लेक भन्ने गर्छ भने त्यो लेकमा अब यार्साको सिजन अब भर्खर स्टार्ट हुँदैछ। अब यार्सा टिप्ने मान्छेहरू पनि हल्का हल्का हिँडिरहनु भएको छ यहाँ अब यार्साको लागि। ल, सबैजनालाई वसन्त ऋतुको पालो पलाएसँग सबैजनालाई पालो पलाएर भर्खर हरियाली हुँदैछ। सबैलाई छँदैछ। आज चाहिँ हामी दाउरा काट्न त्यो माथि रुख सुकेको छ, त्यस रुखलाई चाहिँ काट्ने भनेर आएको हामी। दुईजना साथीहरू काट्न लाग्नुभयो। छड्के हान्यो भने चाहिँ छिटो भाँचिन्छ। सब बन्दोबस्त भइरहेको छ। पानीको बोतल ल्याएको छ, पानी खाने तिर्खाएर। चाहिँ दुईजना साथीहरूले काटिरहनु भएको छ, एकजना चाहिँ बारी बसेर फोन गरिरहनु भएको छ। हामी धेरै टाढा पनि छैन, नजिक नजिकै आइरहेको छौँ। हामी एकदमै आरा लागेको छ? नलगाए पनि काट्ने भयो हुन्छ फेरि नि। अहिले काटिरहेको सजिलो हो?
यो अप्ठ्यारो हो यो। माथिबाट काट्नु सजिलो हुन्छ।
आधा घन्टा मात्रै ढल्छ होला। कोब्रा टोली भर्खर आउँदैछ तल रोडमा।
म छिटो गर्छु कि यार, छिटो हान्छु, पानी पनि छिटो हान्छु कि। होइन।
भत्ताउरी खाइयो मजाले। 1200 देखियो त भत्ताउरी।
चिनको बार चाहिँ।
अहिले ढल्दैन क्या।
अहिले भएर पनि जान्छु क्या यार।
रुख यतै आउँछ क्या, कन्फर्म हो। यता ढल्छ, रुख यता ढल्छ क्या।
त्यो भएर गाडीले
दाहिने भाग हान्नुपर्छ, दाहिने ल्याएर त्यता हान्ने। अहिले ढल्दैन क्या, अहिले घाँस छालाले अह्राउँछ क्या, पुरै चारैतिर हान्ने हो जाने हो। त्यताबाट त धेरै काट्ने। ल फाइनली हामी रुख ढलेर यहाँ चाहिँ रुख काट्दैछौँ हामी एकदम अप्ठ्यारोमा। त्यो भिरमा भयो क्या धेरै, यहाँ आउँदैन, त्यहाँ त आउँदैन। हो।
के कुरा चाहिँ एक छिटो छिटो छिटो।
ल र त भइगयो, तान्नु त दाइ आउँछ कि त्यो हो, त्यो तल तान्नु न, आउँछ आउँछ। तल अप्ठ्यारो भयो क्या त्यहाँ नि, त्यो अड्डी नै अप्ठ्यारो भयो क्या दाइ। त्यो ढुङ्गो पल्टेला त्यो।
मलाई उठ्यो भने त मलाई हो यति एक बुन्दै त्यहाँ सुनिन्छ नि, उठेर गरौँला त, किन बस्नु तर भिडियो गरेर नि क्या हो।
यस्तो डेन्जरमा आयो भिरमा आयो हामीले यसरी दाउरा काटिरहेको। दिमाग लाउनु फेरि सर्क्यो भने सट्टै त सारी सरिहाल्नु।
जाऊ नि तिमी काट क्या, नो प्रब्लम, म दिमाग लगाइहाल्छु म। टोले कडा छ आरो लाउनमा त के आरो लाग्यो कि मान्छे कडा हो? यत्रो छ त यार रुख पनि यार। होइन, यत्रो मुढामा च्यातेर भ्याइयो यार, सकियो। टाइट भएको र छैन आरो टाइट भएको।
होइन, तान्ने भने त भन्छन् भने तान्ने तान्ने गऱ्यो भने
ल गोपाल थाक्दो रहन्छ बरु।
बेलुकाले अहिले चाहिँ हल्का दिइरहेको थियो।
बोरालाई उसलाई के मृगलाई बाछाले धगाउँछ भने त्यस्तै।
हल्का हल्का तलबाट दिनुपर्छ। दिनुपर्छ।
मलाई दुःख देला जस्तो छ अहिले, त्यो छोर्ला र अहिले यसले छोर्ला र मलाई दुःख देला जस्तो छ अनि त्यो अहिले नगार यार।
बाहिर जति आयो नि हो क्रिया, त्यति आएर हल्का हुन्छ क्या। क्रिया छ, धनियाँ छ, भित्रै त्यो भइरहेको छ, नाचिरहेको छ।